दार्जिलिङमा आज नगरपालिका अध्यक्ष दिपेन ठकुरी, पञ्चायत प्रधानहरू अनि सभासदहरूद्वारा एसआइआरमा डिलिट भएका भोटरहरूको निम्ति दार्जिलिङ जिल्ला अदालतमा अपिल गरिएको छ।
तपाईँहरूले नि जिल्ला अदालत अगाडि जुन एउटा प्रोटेस्ट गरिरहेछ, विशेष के लिएर चाहिँ गरिरहेको
विशेष जति पनि डिलिट भएको हुनुहुन्छ उहाँहरूको डिलिट हुनेहरूको एउटा आँसुलाई पुस्नुको लागि, डिलिट हुनेहरूको जति पनि उहाँहरूको एउटा इच्छालाई मरेको त्यो आत्मालाई हामीले सान्त्वना दिनु, उहाँहरूको लागि काम गर्नुको लागि आज हामी यहाँ आएको हौँ। यो डिलिट भनेको सानो कुरो होइन, यहाँ धेरै धेरै जेनेरेसन जेनेरेसन बस्नेहरूको डिलिट भएको छ र कति मान्छे रोइरहेको छ, माथि कराइरहेको छ। त्यसको लागि आज हामीले हाम्रो पक्षबाट हामी जति पनि म्युनिसिपालिटीको चेयरम्यान भयौँ, हामी पञ्चायतको चेयरम्यानहरू सबै काउन्सिलर्स, प्रधान, भाइस चेयरम्यान, म्याडम सबै सबै आएर एउटा डेपुटेसन दिएको छौँ कि हामी एज अ पब्लिक रिप्रेजेन्टेटिभ हामी डिएमलाई र उहाँसँग आज त इसिआई छ, इलेक्सन कमिसन अफ इन्डिया, उहाँहरूप्रति हामीले डेपुटेसन दिएको छौँ कि जति पनि डिलिट हुनेछ उहाँहरूको नाम चाहिँ डिलिट नहोस्, उहाँहरूको नाम चाहिँ डिलिटबाट हटेको हुनुपर्छ। उहाँहरूलाई फेरि रिसेड्युल गरेर उहाँहरूको भोट जुन चाहिँ उहाँहरूको हक छ, उहाँहरूको एउटा राइट छ, त्यो राइट चाहिँ उहाँहरूले पाएको हुनुपर्छ। त्यो फन्डामेन्टल राइट हो उहाँहरूको। र उहाँहरू यहाँनिर हिजो अस्ति आएर बसेको होइन, उहाँहरू चाहिँ जेनेरेसन जेनेरेसन बसेर बढेर बसेको हो। तर यहाँनिर डिलिट भएको खण्डमा हामी त्यही प्रोटेस्ट पनि र एउटा डेपुटेसन दिनको लागि आज आएको।
एउटा अलिकति करेक्सन गर्छु नि हाम्रो भाइलाई है।
नगरपालिका क्षेत्रमा?
भाइले पनि चाहिँ नि प्रोटेस्ट गरिरहनु भएको छ भने हामी चाहिँ फर्मल डेपुटेसनको चाहिँ पर्मिसन लिएर आएको। हामी चाहिँ ऐसै सिधै र्याली लिएर चाहिँ यहाँ नाराबाजी गरेको होइन, हामी चाहिँ सिधै प्रोटेस्ट गर्नु चाहिँ आएको होइन। हामी चाहिँ रिक्वेस्ट गर्नु आएको, अपिल गर्नु आएको। हामी चाहिँ जति पनि डिलिटेड पर्सनहरू हुनुहुन्छ उहाँहरू चाहिँ रात दिन हामीलाई के गर्नु के गर्नु भन्नुहुन्छ। हामी पनि इसिआई त होइन, हामीलाई पनि खासै त याद छैन के गर्नु। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण जिटिए क्षेत्रको हाम्रो इलेक्टेड मेम्बरहरूको कुरा हुँदाखेरि चाहिँ आज चाहिँ दार्जिलिङ सब डिभिजनभित्र पर्ने चाहिँ हामी सबै इलेक्टेड नगरपालिका, हाम्रो ग्राम पञ्चायत, किनभने हामी चाहिँ सानो सानो लेभलको इलेक्टेडहरू हो नि त, गाउँको, टोलको होइन, धुराको। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आज यहाँनिर चाहिँ हिजो हाम्रो डिएम साहबसित फर्मल पर्मिसन लिएर आएको, तर दुःखको कुरा आज हामीलाई उहाँ जानु दिनु भएन। यहाँ धेरै डिलिटेड पर्सनहरू पनि आफ्नो डकुमेन्ट्स लिएर अपिल गरेको कागजहरू लिएर आउनु भएको थियो, हामी जान सकेनौँ। र म फेरि पनि एउटा संशोधन गर्न चाहन्छु, हामी चाहिँ फर्मल डेपुटेसनको अनुमति लिएर चाहिँ यहाँ आएका छौँ।
दार्जिलिङ सब डिभिजनमा मात्रै कति जस्तो चाहिँ लगभग डिलिट भएको अनुमान लिन्छ?
दार्जिलिङ सब डिभिजनको त हामीलाई आइडिया छैन। हाम्रो सानो एउटा बुथमा मात्रै, एउटा सानो बुथमा मात्रै ग्राम पञ्चायतको पनि कति दुईवटा बुथले बनिएको हुन्छ भने एउटा बुथमा मात्रै कोहीमा 65जना, 76जना, कोहीमा 100जना, कोहीमा 100मा पनि बेसी भइरहेको छ। र हामी आफ्नै क्षेत्रकै मात्रै त्यो नम्बरहरू लिँदा उहाँसित मात्रै कुरा गर्दैछौँ र टोटल सब डिभिजनको हामीले त्यो नम्बर लिनु अहिले हाम्रोमा त्यस्तो अब समय पनि भइरहेको छैन। हाम्रै क्षेत्रमा जति सर्कल छ त्यतिमै कुरा गर्दा उहाँहरूलाई सान्त्वना दिँदा त्यही बाटो अब कसरी चाहिँ फेरि उहाँहरूको पुनः उहाँहरूको चाहिँ नाम दर्ता हुने त्यो बाटोहरू खोज्दा खोज्दा हामी चाहिँ त्यसमा व्यस्त भएकोले गर्दा हामीलाई टोटल नम्बर हाम्रोमा अहिले छैन पनि सायद हाम्रो सब डिभिजन।
कति जस्तो डिलिटको अब भइरहेछ नि है, के लाग्छ अब तपाईँहरूलाई यो डिलिट फेरि अब फेरि यसलाई पुनः लिस्टमा ल्याउन सकिन्छ सकिँदैन, के लाग्छ?
अब उहाँहरूको त पहिल्यै अलरेडी भएको हो, त्यो त त्यसै सकिहाल्नु पर्ने कुरा हो नि। उहाँहरू अलरेडी लिस्टमा थियो, त्यो त्यसै बिचमा कम्प्लिकेटेड बनाएर डिलिट बनाइदिएको त हो। एउटा अक्षरले पनि जाने अरे, एउटा कुनै केले पनि जाने अरे। र अन्त यो त अब इसिआईले चाह्यो भने इसिआईलाई कसले चलाउँछ तपाईँहरूलाई पनि थाहै छ होइन।
एउटा सानो स्पेलिङ मिस्टेक्स है।
सरकारले इसिआईलाई निर्देश दियो भने त त्यो त भइहाल्ने कुरा हो। र नयाँ इन्क्लुजनमा अरू फर्मालिटी राखेको भए सायदै अर्को कुरा हुन्थ्यो होला, तर अहिले भइरहेको होला। यहाँ देख्नु भयो 75 वर्ष 77 वर्षको वृद्धहरू आउनु भएको छ, आइरहनु भएको छ, 80 वर्षको वृद्धहरू आउनु भएको छ। अन्त उहाँहरू कहाँ जानु? उहाँहरूलाई फेरि डिलिट भनेको कतिलाई त त्यो अर्थ पनि याद छैन, अङ्ग्रेजीमा डिलिट भनेको नेपालीमा के हो भनेर पनि याद छैन।
अनि यो कहाँ गर्नुपर्छ के गर्नुपर्छ नर्भस भइरहेको छ। अनि सधैँ रिल बनाइरहने हाम्रो एक्टिभ दिदीबहिनी दाजुभाइहरू पनि आफ्नो नाम डिलिट हुँदा त नर्भस भइरहेको छ, त्यसलाई प्रतिक्रिया गर्नु पनि सकेको छैन। र त्यस्तो अवस्थामा आज भइरहेको बेला चाहिँ हामी चाहिँ यो फेरि पुनः दोहोऱ्याएर हामी कन्फर्म गर्नु होइन। मैले किन संशोधन गरेको भन्दा चाहिँ हामी प्रोटेस्ट गरेर विरोध गरेर सम्बन्ध बिगार्नु चाहिँ हामी आएको होइन, हामी यहाँ विरोध गर्दैछौँ भनेर होइन। हाम्रो विरोध छ हाम्रो सांसदलाई। उहाँले भन्नुभएको थियो एकजना गोर्खाको नाम काट्यो भने म के रिजाइन दिन्छु भन्नुभएको थियो। उहाँको त अहिले केही पनि छैन। अनि उहाँको जो पनि अहिले बाध्य विवश भएको उहाँको कार्यकर्ताहरू छ, उहाँले चाहिँ घुमाई फिराई यसलाई सपोर्ट गर्नुहुँदैछ। राजनैतिक मतभेद अर्को कुरा हो, तर यो डिलिट हुने सबै बिजिपिएमको होइन है, डिलिट हुने चाहिँ यहाँको भोटर हो। र त्यो यति बेला पनि जसरी भए पनि त्यो पार्टीलाई सघाउनु पर्ने, त्यो पार्टीको नाक झाप्नु पर्ने, त्यो बाध्यता व्यवस्थाको पनि हामीलाई विरोध छ है। अनि यहाँ टोपी लाउने दारी हुने भने यहाँ देख्नुहुँदैछ, टोपी लाउने दारी हुने, यसको टोपी छ दारी छ, उसको डिलिट भएको छ। उहाँ टोपी छ दारी लगाएको छ भन्नुहोस् त, दारी छ, उहाँ हेर्नुहोस् त, ऊ उसको छ टोपी दारी, उनीहरूले कहाँ जानु केही थाहा पनि छैन। कतिजना हाम्रो भोटरलाई त आफ्नो नाम डिलिट भएको थाहा पनि छैन रहेछ। त्यस्तो साह्रो इनोसेन्ट हाम्रो भोटरहरू छ। र उहाँहरूको चाहिँ अब हामी जनप्रतिनिधिको काम हो नि त, आफ्नो जनसाधारण असुविधा पर्दा चाहिँ अगाडि आएर चाहिँ बोलिदिनु पर्ने, सोधिदिनु पर्ने, खोजिदिनु पर्ने। र हामी जनप्रतिनिधिको धर्म निभाउनु चाहिँ आएको र हामीसित चाहिँ डिलिटेड हाम्रो भोटरहरू आउनुभएको छ। र अरू चाहिँ हाम्रो चेयरम्यान साहबले भन्नुहुन्छ है, मैले त्यो संशोधन गर्नुको लागि
नाना, तपाईँको वार्डबाट कतिजना डिलिट भयो? तपाईँको वार्डबाट चाहिँ, तपाईँको वार्डबाट।
हाम्रो मेरो तिनवटा बुथ गरेर झन्डै 200 ज्यादा डिलिट भएको छ,
त्यसो बेसी
200 ज्यादा डिलिट भएको छ।
आएर तपाईँको नाम पनि एसआरबाट डिलिटमा आयो भनेर के भन्न चाहनुहुन्छ र कसरी यो हुनु पुग्यो अलिक? किनभने तपाईँ त अब एउटा सरकारी मान्छे नै हुनुहुन्छ, सरकारकै एउटा कर्मचारी हुनुहुन्छ, तर तपाईँको नाम डिलिट हुनु पुग्यो नि।
होइन, खास चाहिँ के छ भने नि, आज तपाईँहरूको अगाडि बोल्दाखेरि एउटा मुर्दा भएर बोल्दैछु, डिलिट मऱ्यौँ है, म मुर्दा भएर बोल्दैछु। हेर्नुहोस्, इसिआईलाई मेरो एउटा प्रश्न छ, जुन उहाँहरूले 9वटा बुँदा निकालेको थियो, 9वटामा कुनै पनि एउटा पेपरमा नाम छ भने उसको काटिँदैन भनेको थियो नि।
हो।
यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो नि त। त्यसो भए 1987देखि अगाडि जन्मिएको काटिँदैन भनेको छ, हो, तपाईँलाई थाहा छ होला यो कुरा। अर्को कुरो 2002 कटअफ इयर भन्नु मतलब 2002देखि अगाडि जसको पनि 2002मा नाम आएको छ उसको काटिँदैन भनेको थियो। यहाँ कतै पनि 2002मा नाम आउनेको चाहिँ उसको बाउ आमा दाजुभाइको रिलेटेड खोज्नुपर्छ भन्ने थिएन। हेर्नुहोस्, 1987देखि अगाडिको जसको सर्टिफिकेटहरू अप टु डेट छ उसलाई बाउ आमा पुर्खा खोज्नुपर्छ भन्ने थियो, थिएन। भनेपछि आज 80 वर्ष पुगेको बोजूले चाहिँ कसरी काट्यो नाम? ऊ चाहिँ 2002देखि पछि जन्मियो। लु भन्नुहोस् त, नम्बर 1। नम्बर 2 कुरा, जसको चाहिँ घरमा 4जनाको परिवार छ, छोरा छोरी आमा बाउ है, 4जनाको परिवार छोरा र छोरीको चाहिँ छ, आमा र बाउको छैन, छोरा छोरी कहाँबाट जन्मियो? के इसिआईले जन्माएको हो? उसले आमा र बाउको नाम कसरी काट्यो त्यो भन्नुहोस् त। यो कुरा चाहिँ कस्तो छ भने नि यहाँनिर अब फेरि के भन्यो, मलाई त मेरो स्वयं तपाईँले सोध्नुहुन्छ त, मलाई त नोटिसै छैन, मलाई त हेरिङै छैन। हेर्नुहोस्, मलाई त हेरिङ पनि गरेको छैन। मैले अपिल गर्नुको लागि चाहिँ म अपिल गर्छु भन्दाखेरि चाहिँ मलाई मेरो बिएलओले अस्तिको दिन मात्रै एउटा यत्रोबाट सानोबाट नोटिस ल्याएर हातमा थमाएको छ अस्तिको दिन। अब त्यो नोटिसमा म के बुझ्नु, मेरो के कमी भएर म डिलिट भएँ, मलाई भन्नु पऱ्यो नि त, हो कि होइन? मलाई भन्नु पऱ्यो नि त मेरो के कमी भयो, म दिन्छु नि पेपर। मेरो बाउको 1966देखिको छ। हेर्नुहोस्, यस्तो इलेक्सन त मैले कतिवटा म के अरे इलेक्सनको ड्युटी गरिसकेँ, त्यति बेला चाहिँ मेरो नाम किन हाल्यो? म कहाँको थिएँ र मेरो नाम हाल्यो? मेरो नाम म कहाँको थिएँ र मेरो नाम हाल्यो? त्यो भन्नुहोस् त। आज गएर यहाँ राजनीतिको परिभाषा, राजनीतिको चस्माले हेर्नु हुँदैन। कुनै पनि नेतालाई मेरो रिक्वेस्ट हो यो। हेर्नुहोस्, सबैजना यहाँ परिरहेको छ, सबजनालाई हेर्नुहोस् अशान्ति भइरहेको छ। हेर्नुहोस्, लु एटलिस्ट हामी त फर्म 6 भरे रे, 80 वर्ष पुग्ने त्यो बोजू र बाजेले फर्म 6 भर्नु अब भर्खर आएको हो। उनीहरूले यहाँ देखि देखि हामीलाई त कहाँको कहाँको बनाउँदैछ, कहाँको हो यो इसिआईले हामीलाई जवाब दिनु पऱ्यो अनि राजु विष्टजीले जवाब दिनु पऱ्यो। मैले पोलिटिकल नजरियाले हेरेको होइन है राजुजीलाई पनि, उहाँको आफ्नो आफ्नो उहाँको वचन थियो, एकजना गोर्खाको नाम डिलिट भयो भने म राजनीतिकबाट रिजाइन गर्छु भनेको थियो नि त। अब उहाँ धैर्य प्रकारले आएर बाटागढी आएर रिजाइन दिनु पऱ्यो, नभए तपाईँले रिजाइन दिनु हुँदैन भने चाहिँ तपाईँले तपाईँको जसलाई पनि भनेर हुन्छ, जे पनि गरेर हुन्छ, एकजना मान्छे हाम्रो गोर्खाको नाम काटिनु हुँदैन। हेर्नुहोस्, एकजनाको पनि नाम काटिनु हुँदैन। र आज म त अघि यहाँ नानाले भन्नुहुँदै थियो, हामी आएको थियौँ, भेट्नु पायौँ न, ठिकै छ। शुक्रबार एउटा लिस्ट आउट हुन्छ अरे भनेको सुन्दैछु, कहाँसम्मको सत्य हो, हेर्नुहोस्, कहाँसम्मको सत्य हो थाहा छैन। तर हामीलाई लिस्ट आउट हुँदा अथवा हामीलाई कुनै प्रकारको न्यायसङ्गत काम भएन भने हामी अनसन जान्छौँ। अब चाहिँ हामी अनसन जान्छौँ। हेर्नुहोस्, हामीलाई कि जिउँदै मारिदिनु पऱ्यो, गोली ठोक्नु पऱ्यो, हेर्नुहोस्, कि चाहिँ हामीलाई हाम्रो देश देखाउनु पऱ्यो, यो हो तेरो भनेर हामीलाई त्यहाँको नागरिकता दिनु पऱ्यो। हामी भारतको हौँ, हाम्रो कुनै देश छ भने उसले त्यहाँ देशको नागरिकता देखाओस्, तँ यो देशको हो भनेर, होइन भने यो नागरिकता हाम्रो काट्नु पाउँदैन। कुन अधिकारले छिन्यो लु भन्नुहोस् त, कुन अधिकारले छिन्यो? मलाई हेरिङमा बोलाउ न, म पेपर डल्लै दिन्छु तिमीलाई, टाकटुक दिन्छु। तिमीले कहिलेदेखि माग्छौ? मेरो बाउ 1966देखि म पेपर दिन्छु। मलाई अब आउँदै त आएन नोटिस। त्यस्तो त कतिजना छ नोटिसै नपाइकन यहाँनिर बेघर भइरहेको छ आज। कतिजनाको नोटिस लियो, आयो, हेऱ्यो, अहिले के भन्छ, एआईले काट्यो होला भन्छ। एआईले काट्यो भने म्यानुअल गर्नु पर्थ्यो नि त। अन्त एआईले काट्यो भने हाम्रो मान्छे चाहिँ घर बेघर होस्, हाम्रो मान्छे चाहिँ के सिटिजनसिप बेघर होस्। अब यो गलत भयो नि त। होइन भने इसिआईले होस् या केन्द्र सरकारले होस्, एउटा प्रत्येक बुथमा कमिटी गठन गरिदियोस्, उनीहरूको मेकानिजम लाएर त्यो कमिटीमा इन्डिभिजुअल मान्छेलाई हेरिङ गरोस्, इन्डिभिजुअल मान्छेलाई बोलाओस्, तिम्रो यो पेपर चाहियो, यो पेपर चाहियो भने इन्डिभिजुअल मान्छेलाई बोलाओस्, त्यसको आधारमा हामी पेपर दिनु रेडी छौँ। हेर्नुहोस्, तर यहाँ 2002को कटअफ इयर देखाउँदै उसको बाजे र बोजूको नाम सोध्दै यो चाहिँ अन्याय हो। हेर्नुहोस्, होइन भने उसले 2002को कटअफ इयर दिनै हुन्थेन। 2002मा जसको नाम छ उसको रहन्छ भनेर उसले भन्नै हुन्थेन। उसको किन निकाल्यो म्यानुअलमा कटअफ इयर किन निकाल्यो लु भन्नुहोस् त।
होइन, तपाईँको अब हियरिङ पनि नभइकन अचानक तपाईँको नाम अब एसआइआरको सूचीबाट डिलिट हुनु के लाग्छ तपाईँलाई चाहिँ? यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो सबै चिज हेर्नुहोस्, म यहाँ षड्यन्त्र फड्यन्त्र भन्दिनँ।
अच्छा,
हेर्नुहोस्, यो सबै चिज बेसी जलबाजीमा भयो, बङ्गाल विधानसभा जित्नुको लागि जलबाजी भयो यो।
हो।
हेर्नुहोस्, यो चिजलाई एक वर्ष अगाडिदेखि गर्नु सक्थेन। त्यति बेलासम्म चाहिँ इलेक्सन कमिटी इसिआई चाहिँ के गर्दै थियो? यहाँ लाउने थिएछ त एसआइआर। अन्त एक वर्ष डेढ वर्ष अगाडिदेखि टाइम लिएर गरेको भए त्यो सब झमेलै हुन्थेन त। अन्त अहिले जलबाजी भयो नि त। अब मुखमा इलेक्सन छ, एआईलाई दोष दिँदा डङ्की डङ नाम काटिँदैछ अब यहाँ। हेर्नुहोस्, अब त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ लङ टर्म हो नि त। हेर्नुहोस्, हामीले चाहिँ 2026मा चाहिँ भोट हाल्नै पाउनुपर्छ। हाम्रो सिम्पल कुरा, हाम्रो भोट चाहिँ काट्यो भने हामी भोट हाल्नु पाउनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो विशेष माग छ।
यो एसिआईबाट जुन अपिल, एउटा फर्म अपिलको लागि गरिएको थियो, त्यो अपिल गर्नुभयो कि भएन तपाईँले?
मैले अपिल गरेको छु, तर यहाँ एउटा कुरा पनि छ नि त फेरि।
ए, गर्नुभएको छ।
हेर्नुहोस्, अपिल गर्दा चाहिँ अनलाइन मात्रै गर्नु भन्दैछ नि त।
अच्छा अच्छा अच्छा, म्यानुअल भएन।
हेर्नुहोस्, म्यानुअल चाहिँ थाप्नु मानेको छैन नि त। किन त्यो चाहिँ? जब म्यानुअल थापेन भने चाहिँ किन त्यो चाहिँ?
अच्छा अच्छा।
हामी मान्छे लाइभमा आएर दिँदैछौँ त, अन्त म्यानुअल थाप्नु पऱ्यो नि त। यहाँ बहाना के गर्दैछ, 144 144 छ भने एकजना त हिँड्नु पायो त। उसले साधारण आएर यहाँसम्म तिन चारजना आउँछ होला, यहाँबाट एक एकजना गर्दै गएर बुझाउँदा भयो त। अन्त 144 के 144 भन्ने बित्तिकै के बाटोमा हिँड्नै नदिनु, त्यो गाडी स्टार्ट गरेको जस्तो बन्द गर न त। त्यसो भए 144को बहाना दिएर भित्र जानै त दिँदैन। अन्त कहाँ गएर बुझाउनु त्यो? थाप्दै थाप्दैन भित्र,
तपाईँले अघि केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, मलाई केही दिन अगाडि चाहिँ नोटिस दिएको, त्यो नोटिसमा चाहिँ के मेन्सन गरिएको थियो तपाईँलाई? कस्तो प्रकारको नोटिस थियो?
केही मेन्सन गरेको छैन। म तपाईँलाई त्यही देखाइदिन्छु, पर्खिनुहोस्, म तपाईँलाई टक्कै देखाइदिन्छु, तपाईँ हेर्नुहुन्छ। किनभने अफलाइन मैले पनि भरेको छु, लिँदै त लिँदैन, मान्दैन, यहाँ लिन त मानेन अहिले भर्खर। त्यो चाहिँ अब लिने त मानेन, त्यो चाहिँ के गर्नु अब? लु भन्नुहोस् त तपाईँहरू आफै। लिनै मान्दैन उनीहरूले, अफलाइन होइन अरे अहिले। हेर्नुहोस्, अफलाइन उनीहरूले लिनु सक्दैन अरे अहिले। यहाँ चाहिँ अब यो के बुझ्नुहुन्छ? यहाँ के लेखेको छ? यो एलन छेत्री, एलएमसी नम्बर यति यति, एसी नम्बर 23rd के अरे दार्जिलिङ, पार्ट नम्बर यति यति, serial number 503, address Maharani school. अब मेरो यो चाहिँ के भयो? अब यो चाहिँ के हो? अब यसमा चाहिँ मेरो के कमी छ भनेर बुझ्नु मैले, यसमा मेरो के कमी छ भनेर बुझ्नु, मलाई लेख्नु पऱ्यो नि डिटेल्स त। ल, त्यो पनि अस्तिको दिन दिएको मेरो डेट साइड छ, आइतबार होइन सोमबार दिएको, डिलिट भएर खोज्दाखेरि यो दिएको। जब चाहिँ मैले अपिल हाल्दाखेरि यो नम्बर चाहिँदो रहेछ नि त माथि तपाईँको यो तपाईँको EFS यो नम्बर चाहिँदो रहेछ। यो नम्बर मेरोमा थिएन, किनभने मलाई त नोटिस आउँदै आएन नि त। भनेपछि यो नम्बर त मेरो हुँदैन। मैले बिएलओलाई फोन गर्दाखेरि भाइ म मन्डे निकालिदिन्छु भनेर मलाई मन्डे निकालेर पठाएको यो। अब मैले यसमा के बुझ्नु त्यो भन्नुहोस्।
तपाईँको हियरिङै नभई सिधै अब डिलिट आएपछि तपाईँलाई नोटिस आयो।
नोटिस आएन, नोटिस यही हो, सोमबार आएको यही हो। अब यसमा मैले के बुझ्नु, के रेफरेन्सको लागि नम्बर खोज्दाखेरि यो दियो। अब नोटिस भने यहाँ यो नोटिस लेखिरहेको छ, अब यही हो नोटिस। अब के नोटिस छ मलाई पनि थाहा छैन।
नोटिसमा पनि क्लियर मेन्सन गरेको छैन के कारण भनेर चाहिँ।
यी तपाईँहरूको अगाडि देखाउँदैछु मैले, केही नै छैन, यी केही नै छैन।
हुन्छ, हवस्। तपाईँको परिवारहरूमा चाहिँ सबैको आयो, तपाईँको मात्रै
आयो म मात्रै कहाँको कहाँको भएँ,
डिलिट भयो।
म कहाँको कहाँको। मलाई त इसिआईले बताउनु पऱ्यो, मेरो आमा र बाउ देखाउनु पऱ्यो। म कहाँको, म त भोलि त आमा र बाउ भन्दिनँ। मेरो आमा र बाउको आएछ त म उनीहरूको नाम आएन, मेरो आमा र बाउ होइन नि त ऊ। मलाई त इसिआईले देखाउनु पऱ्यो मेरो आमा र बाउ को हो, बताउनु पऱ्यो नि त, तेरो आमा र बाउ चाहिँ यो थियो भनेर। इसिआईले एआईले बताउनु पऱ्यो, उसले त एआई भन्दैछ नि त अहिले। एआईले बताउनु पऱ्यो मेरो आमा र बाउ। नभए मेरो त स्थिति के भयो, भोलि नै मेरो आमा र बाउलाई मार्ने स्थिति भयो भनेपछि म चाहिँ अनाथ भएँ नि त। यहाँ त म त अनाथ भएँ। मेरो आमा र बाउको आउँदाखेरि छोराको नआउनु भने म त अनाथ हो। म देखाउनु पर्छ इसिआईले।